बचाउने कि चाहिँ नेपाल आमाको अस्मिता लुटिरहँदा हामी ठुल्ठुलो हेर्ने? यो आन्दोलन भनेको इतिहासमा दर्ज हुने आन्दोलन हो। त्यस कारणले गर्दा यो इतिहासको दर्ज हुने आन्दोलनमा हामी सहभागी हुने कि नहुने? यहाँ आज ठुलो दुर्घटना हुँदैछ। यो दुर्घटना नेपाली जनतामाथि, नेपाली जनताको विश्वासमाथि, नेपाली जनताको आकाङ्क्षा र एउटा भरोसामाथि चाहिँ प्रहार हुनेवाला देखिन्छ।
जनताको एकता जिन्दाबाद।
पूर्ण आन्दोलनलाई दबाउन खोजिन्छ भने, यो शान्तिपूर्ण आन्दोलन निस्तेज गर्न खोजिन्छ भने जनतासँग एउटै मात्र विकल्प छ, त्यो भनेको यो आन्दोलनलाई चाहिँ विद्रोहमा रूपान्तरण गर्ने। त्यो विद्रोहमा रूपान्तरण गर्ने भनेको आजको आन्दोलनले सबै कुराको निर्धारण गर्छ। यो वास्तव रूपमा जनतालाई चाहिँ दमन गर्ने हो र दमनको विरुद्धमा अब हामी तमाम युवाहरूले चाहिँ प्रतिरोध गर्नेछ र यो आजको यो ठाउँ सङ्ग्राम रणसङ्ग्राममा परिवर्तन हुने सङ्केत देखिन्छ।
अमेरिकी साम्राज्यवाद मुर्दाबाद।
यिनीहरूको दाइँ हो, यिनीहरूको दाइँ हुन्छ सधैँ, जुगदेखिको दाइँ।
भन्ने लाग्यो तपाईँलाई?
अमेरिकाले काहीँ कुनै राष्ट्रमा भलो गरेको छैन। म सबै राष्ट्र घुमेर आइसकेको। हजुर, यो हुनै सक्दैन। 1 2 3 यदि भयो भने मानिसले नसके यसलाई शक्ति, दैवी शक्तिले पनि अमेरिका ध्वस्त हुन्छ। कुरो हो, दोहोरो भयो, नाटक भयो, डाँडामा गएर गीत गाएर यो राष्ट्र चल्दैन। मान्छेलाई झुकिएर अब झुकिँदैन, कोही लाटो छैन। सधैँ दासी हुने, सधैँ भतुवा हुने, सधैँ भतुवा। यस्तो तपभूमिमा बसेर यस्तो खेल हुन्छ, नाङ्गो खेल। पलट अब नेपालीको वीर गोर्खालीको तात हो। अमेरिका होसियार, नभए यसको सत्यानाश गरिदिन्छु म।
विक्रम एमसिसीका विरुद्धमा, यो राष्ट्रघातका विरुद्धमा हामीले सम्भवतः अहिलेको नेपालको कन्टेक्स्ट
कलेजमा पढ्ने विद्यार्थी, अभिभावक र युवाहरू सम्मले आफ्नो मतदान।
नमुना मतदान भइरहेको छ, तपाईँले यसमा पनि भाग लिएको देख्यौँ, तपाईँले कुन पक्षमा हाल्नुभयो?
वास्तवमा यति बेला देशैभरि एउटा एमसिसीको विषयमा चाहिँ मत विभाजित भइरहेको यो अवस्थामा तर बहुमत जनताले यति बेला एमसिसीको विपक्षमा चाहिँ आवाज बोलिरहेका छन् र हामीले पनि लामो समयदेखि नै यो एमसिसी राष्ट्रघात हो र यसले कुनै पनि नेपालको हितमा छैन र यसलाई कुनै पनि हालतमा यसलाई खारेज गराउनुपर्छ भनेर हामीले लामो समयदेखि आन्दोलन र हाम्रा बुलन्द आवाजहरू बुलन्द गर्दै सरकारलाई ध्यान आकर्षण गर्दै आएका थियौँ। र यसै अन्तर्गत चाहिँ आज जुन आम नेपाल टेलिभिजनले नमुना मतदान एउटा चाहिँ जुन गरेको छ, त्यसमा चाहिँ हामीले स्वाभाविक रूपमा पनि हामीले चाहिँ यसको चाहिँ यो गलत छ, यो राष्ट्रघात छ, यो बेठिक छ भन्ने पक्षमै हामीले चाहिँ मतदान गरेका छौँ।
यो नमुना मतदान यसरी गराउनुको केही औचित्य रहन्छ?
होइन, यो नमुना मतदानको औचित्य पनि केही छ। किन भन्दाखेरि यसले चाहिँ के हो भन्दाखेरि आधिकारिक रूपमा एउटा सर्टेन समूहमा चाहिँ के छ त, एउटा एमसिसीको धारणा के छ र एमसिसीलाई हेर्ने दृष्टिकोण युवा माझ आज यहाँ चाहिँ वृद्धदेखि लिएर चाहिँ युवाहरूदेखि लिएर होइन महिला, विभिन्न जात जाति धर्म भाषा संस्कृतिका मान्छेहरू, विभिन्न ठाउँका मान्छेहरू आएर यो मतदान गरिरहेका छन्। सबै ठाउँ क्षेत्र धर्म र समग्र नेपाली जनताले आज चाहिँ एउटा चाहिँ सानो एउटा मतदान गरेर चाहिँ के छ त होइन, एमसिसीमा नेपाली जनताको धारणा के छ भन्ने कुराहरू चाहिँ यसबाट चाहिँ केही कुराहरू चाहिँ एउटा नमुना रूपमा चाहिँ आंशिक रूपमा चाहिँ एउटा अनुमान गर्न सकिने चाहिँ एउटा वातावरण बन्छ र यसको एउटा केही कुरा चाहिँ सार्वजनिक हुन सक्छ।
लगातार गत 4 गतिदेखि आज 15 गतिसम्म लगातार यहाँ नेपाली जनताहरू ओर्लिएर आन्दोलन भइरहेका छन्। नेपाली जनताहरू एमसिसीको विपक्षमा छन् भन्ने कुरा त त्यो माहौलले देखाइसकेको छ। त्यो माहौलले देखाइरहँदा यसरी नमुना मतदान गर्नुको औचित्य रहला भन्ने केही छ?
होइन, अब यो नमुना म अघि पनि मैले भनिहालेँ, नमुना मतदान गरिसकेपछि यसले चाहिँ एउटा सर्टेन समुदाय, एउटा सर्टेन ग्रुपको चाहिँ के छ धारणा होइन, र सामान्य यहाँ हिँड्ने भनेको तपाईँको बटुवाहरू जो चाहिँ बाटोमा हिँड्दै गर्दाखेरि विभिन्न महातह तबकाका मान्छेहरू हिँड्छन् र तिनीहरूको धारणा के छ त, जनताको आम जनताको धारणा के छ त भन्ने कुरा चाहिँ यसबाट चाहिँ यो नमुना मतदानबाट चाहिँ सार्वजनिक गरिनेछ। त्यो गर्दाखेरि चाहिँ राम्रै हुन्छ भन्ने लाग्छ।
अब आज एमसिसी चाहिँ छलफल हुन्छ भन्ने कुरा छ। आज 15 गतेको दिन माओवादी र एकीकृत यसले पनि सहमति जनाएको भन्ने कुराहरू बाहिर आइरहेको छ। अब तपाईँले जनतालाई चाहिँ के भनेर आह्वान गर्न चाहनुहुन्छ?
होइन, सबैभन्दा पहिला के हो भन्नु भने अहिले यो राजनीतिक पार्टीका विषयमा यो एउटा जो एमसिसी विषय छ, यो एमसिसीका विषयमा चाहिँ विभिन्न चर्चा र परिचर्चाहरू भए र विभिन्न राजनीतिक पार्टीले यसलाई राजनीतिक एजेन्डा बनाए, तर राष्ट्रहितको पक्षमा र जनताको पक्षमा चाहिँ आफ्नो सत्ता चाहिँ सौदाबाजी गर्नेहरू आज सरकारमा बसेर चाहिँ सरकारमा पनि बसिरहेका छन् र त्यही सरकारमा बसेका केही दलालहरू फेरि सत्ता सडकमा पनि आएर चाहिँ आन्दोलन गर्ने जुन एउटा चाहिँ दोहोरो चरित्र र दोहोरो प्रवृत्ति दिएका छन्, त्यो प्रवृत्तिका विरुद्धमा पनि हामीले जाग्नुपर्नेछ। एमसिसी कुनै पनि हालतमा यसलाई चाहिँ परिमार्जन गर्ने होइन, यसलाई संशोधन गर्ने होइन, यसलाई पूर्ण रूपमा यसलाई चाहिँ खारेज गर्नुभन्दा कुनै पनि विकल्प छैन। यो राष्ट्रको स्वाभिमान, यो देशको सार्वभौमता, यो देशको एउटा चाहिँ भौगोलिक अखण्डता र राष्ट्रिय एउटा चाहिँ अस्तित्व कायम गर्ने यदि हो भने र नेपाल एउटा विश्व सामु एउटा चाहिँ स्वतन्त्र सार्वभौम मुलुक चिनाउने यदि हो भने अब कुनै पनि हालतमा यसलाई खारेज गर्ने र अमेरिकी साम्राज्यवादी शक्तिसँग चाहिँ नेपालीहरू एकजुट भएर चाहिँ एउटा चाहिँ एक ढिक्का भएर चाहिँ एउटा बुलन्द आवाज गर्नुभन्दा विकल्प छैन। त्यस कारणले हामी समग्र नेपाली जनतालाई के आह्वान गर्छौँ भने यदि यो देशको राष्ट्र राष्ट्रियताको माया छ भने, यदि यो देशको माया छ भने अब सडकमा आउनुपर्छ र सडकमा आएर यो आन्दोलनले नै सबै कुराको निर्धारण गर्नुपर्नेछ। अब
आन्दोलन चाहिँ तीव्र रूपमा बढिरहेको छ, तर सामाजिक सञ्जाल हेरिरहँदा उपत्यकावासी नेवार समुदाय चाहिँ यो आन्दोलनमा समावेश भएनन् भन्ने कुराहरू पनि सामाजिक सञ्जालतिर यत्रतत्र छरिभरि हुन लागेका छन्। के उपत्यकावासीलाई चाहिँ एमसिसी ठिक लागेको हुनसक्छ?
होइन, एमसिसी सबैलाई गलत लागेको छ, तर उपत्यकावासीका भित्रका केही नेवार समुदायहरूलाई के लागेको छ भने हिजो विभिन्न चाहिँ नेवार समुदायको पहिचान जोगाउनको लागि चाहिँ गरिएको आन्दोलनमा र अन्य व्यक्ति, अन्य समुदाय, अन्य चाहिँ व्यक्तिहरूले साथ सहयोग नगरेको कारणले गर्दा चाहिँ एमसिसीको आन्दोलनमा हामी सहभागी हुन सक्दैनौँ भन्ने जस्ता तर्कहरू राखेका छन्। म ती तमाम तर्क राख्ने व्यक्तिहरूलाई म के भन्न चाहन्छु भने हिजो गुठी विधेयक आन्दोलनमा हिजो हामीले पनि त सहयोग गरेका थियौँ होइन, हामीलाई त कुनै गुठी थिएन, तर पनि के हो त भने एउटा समुदाय बिचमा पनि समग्र उनीहरूको अस्तित्व, उनीहरूको भाषा, धर्म, संस्कृति बचाउनको निमित्त जसरी अन्य समुदायले सहयोग गरेको थियो, यो त सिङ्गो राष्ट्र बचाउने कुरा हो होइन। गुठी भनेको त यो राष्ट्रभित्रको एउटा चाहिँ एउटा अङ्ग मात्र हो। त्यस कारणले गर्दा हिजो एउटा अङ्ग बचाउनको लागि चाहिँ हामी समग्र शक्ति परिचालन गऱ्यौँ भने यो सिङ्गो देश बचाउनको निमित्त अब हामी जाग्नुपर्नेछ। यदि यो देश रहेन भने गुठी त के, गुठीभित्र भएका धर्म, भाषा, संस्कृति, परम्परा, रीतिरिवाज सबै कुरा सकिनेछ, अस्तित्व पहिचान भन्ने कुरा सकिनेछ। त्यस कारणले गर्दा यो अस्तित्व र पहिचान जोगाउन सिङ्गो नेपाली समुदाय, सिङ्गो नेपाललाई बचाउनको निमित्त सम्पूर्ण जात जाति, भाषा, धर्म, संस्कृति र विभिन्न क्षेत्रका मान्छेहरू सडकमा आउनुपर्छ र यो एमसिसी राष्ट्रघातका विरुद्धमा जुनसुकै कदम चाल्न पनि हामी तयार हुनुपर्छ। र म समग्र तमाम व्यक्तिहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु कि आज हाम्रो यो निर्णायक आन्दोलनमा अब देशलाई बचाउने कि चाहिँ नेपाल आमाको अस्मिता लुटिरहँदा हामी ठुलो ठुलो हेर्ने, यो दुईटा प्रश्न छ। त्यस कारणले गर्दा हामी नेपाली जनताले सचेत भएर यो राष्ट्रघातका विरुद्धमा आवाज बुलन्द गर्नुभन्दा अरू कुनै विकल्प छैन।
भनेपछि आज अन्तिम आन्दोलन हो हाम्रो।
होइन, यो आन्दोलन हिजो मैले भने भोलि 16 गते चाहिँ अमेरिकाले दिएको लास्ट डेडलाइन छ र त्यो डेडलाइनभन्दा अगाडि नै आज 15 गते भइसकेको छ। आज 15 गते नै संसदमा चाहिँ यसलाई चाहिँ छलफलको विषयमा आज नै मतदान गरेर टुङ्ग्याउन सक्ने जस्तो वातावरण पनि छ। त्यस कारणले गर्दा आज यो निर्णायक घडीमा, यो ऐतिहासिक घडीमा यो आन्दोलन भनेको इतिहासमा दर्ज हुने आन्दोलन हो। त्यस कारणले गर्दा यो इतिहासको दर्ज हुने आन्दोलनमा हामी सहभागी हुने कि नहुने, हिजो भोलि चाहिँ हाम्रो भावी पुस्ताले चाहिँ छोरा नातिले के भन्छन्, भोलि हाम्रा बाउबाजे के हेरेर बसेको थिए भनेर धिक्कार गर्नेछन्। त्यस कारणले त्यो धिक्कारको पात्र नबन्नको निमित्त पनि आज हामी सडकमा आएर एउटा नेपालको पहिचान जोगाउनको निमित्त एउटा सचेत नेपाली नागरिक भई आफ्नो परिचय दिनको निमित्त भए पनि यहाँ आउनुपर्ने जरुरी छ।
संसद अधिवेशन बस्दैछ, त्यो अधिवेशनमा एमसिसीको विषयमा छलफल हुनेछ। के छलफलपछि आज पास गर्ने केही?
होइन, अब स्वाभाविक रूपमा अब अमेरिकाले दिएको डेडलाइन भनेको भोलि 16 गते हो र 16 गते आज 15 गते भइसकेको छ। आज नै आज नै राजनीतिक अब हिजोसम्मको बेलुकासम्मको राजनीतिक अन्तर के भन्छ अन्तर एउटा चाहिँ इन्टरेक्सन समीक्षा होइन, र विभिन्न बैठकबाट चाहिँ अन्तर पार्टीहरूको बैठकले चाहिँ अब के देखाएको छ भन्दाखेरि यो वा त्यो रूपमा विभिन्न बहानामा अमेरिकी साम्राज्यवादी अन्तर्राष्ट्रिय राजनीतिक माफियाको होइन ग्रान्ड डिजाइनमै नेपाललाई चाहिँ यो वा त्यो रूपमा चाहिँ एमसिसी पास गराउने र यो वा त्यो रूपमा फेरि पनि राष्ट्रघात हुन दिने भनेर नै अमेरिकी राजनीतिक माफियाहरूसँग चाहिँ जो हजुर गर्न गइसकेका छन्।
समीकरण।
आफ्नो सत्ताको लागि, सत्ताको बागडोर सम्हाल्नको निमित्त र देश र जनतालाई चाहिँ एउटा सौदाबाजी गर्ने यी नालायक गद्दार जो चाहिँ सत्तामा बसिरहेका छन्, यी दलालहरूले कुनै पनि हालतमा चाहिँ पास गरेर जनताको टाउको फुटाउन पऱ्यो भने फुटाउने, दुई चारजना मान्छे मार्नु पऱ्यो भने मार्ने, तर कुनै पनि हालतमा अमेरिकी अन्तर्राष्ट्रिय राजनीतिक शक्ति केन्द्रलाई चाहिँ रिसाउन नदिने र उनलाई चाहिँ आफ्नै अन्डर कन्ट्रोलमा राख्ने। र अहिले विभिन्न चाहिँ बहानामा राजनीतिक पार्टीहरूले चाहिँ हामी एमसिसीको विपक्षमा छौँ भनेर भनिरहँदा ती व्यक्तिहरू, ती पात्रहरू, ती राजनीतिक दलहरू यति बेला चाहिँ यो वा त्यो रूपमा फेरि पनि अमेरिकी राजनीतिक एउटा शक्ति केन्द्रको चाहिँ आशीर्वाद पाउनको लागि चाहिँ यो वा त्यो रूपमा बार्गेनिङ मात्र गरेका हुन् र यो बार्गेनिङकै अन्तर्गत चाहिँ संशोधनको कुराहरू आइरहेको
आजको आन्दोलनले कस्तो रूप लिएला?
होइन। आजको आन्दोलन त अब यो आन्दोलन निश्चय पनि आज हामीले यहाँको शान्ति सुरक्षाको दृष्टिकोणबाट पनि प्रहरी परिचालन गरेको जुन खालको यहाँ माहौल देखिन्छ, यो माहौलले पनि के सन्देश दिन्छ भन्दाखेरि यहाँ आज ठुलो दुर्घटना हुँदैछ। यो दुर्घटना नेपाली जनतामाथि, नेपाली जनताको विश्वासमाथि, नेपाली जनताको आकाङ्क्षा र एउटा भरोसामाथि चाहिँ प्रहार हुनेवाला देखिन्छ। किन भन्दाखेरि जनताको इच्छा आकाङ्क्षा भनेको एमसिसी खारेज गर्नु हो, राष्ट्रघात हुन नदिनु हो। तर अहिलेको यो जुन परिचालन देखिन्छ यो वा त्यो रूपमा जनतालाई चाहिँ दमन गर्ने हो र दमनको विरुद्धमा अब हामी जस्ता तमाम युवाहरूले चाहिँ प्रतिरोध गर्नेछ र यो आजको यो ठाउँ सङ्ग्राम रणसङ्ग्राममा परिवर्तन हुने सङ्केत देखिन्छ।
तपाईँ अभियन्ताको नाताले यो अप्रिय घटना नघटोस् भन्नको लागि कस्तो भूमिका खेल्नुहुन्छ?
हजुर, होइन, हामीले डेफिनेटली यो अप्रिय घटना नघटोस् भनेर नै त आजसम्म शान्तिपूर्ण आन्दोलन आज 3-4 वर्षदेखि नै हामीले शान्तिपूर्ण आन्दोलन गर्दै आयौँ। तर यो शान्तिपूर्ण आन्दोलनलाई दबाउन खोजिन्छ भने, यो शान्तिपूर्ण आन्दोलन निस्तेज गर्न खोजिन्छ भने जनतासँग एउटै मात्र विकल्प छ, त्यो भनेको यो आन्दोलनलाई चाहिँ विद्रोहमा रूपान्तरण गर्ने। त्यो विद्रोहमा रूपान्तरण गर्ने भनेको आजको आन्दोलनले सबै कुराको निर्धारण गर्छ।
भनेको आजको आन्दोलन निर्णायक हुँदैछ भन्ने बुझौँ हामीहरू।
होइन, एकदमै निर्णायक हुनेछ। यो आन्दोलनलाई सशक्त रूपमा हामीले अगाडि बढाउन सकेनौँ भने राष्ट्रघात हुनेछ, नेपाली जनताको अस्मिता सकिनेछ, नेपालको सार्वभौमिकता सकिनेछ। त्यस कारणले त यसको देशको स्वाभिमान, देशको सार्वभौमिकतालाई बचाउनको निमित्त यो अन्तिम लडाइँ हो। यो अन्तिम लडाइँको निमित्त चाहिँ अब हामी जस्ता तमाम युवाहरू आज सडकमा आउनेछन् र यो आन्दोलनलाई दबाउन खोजिन्छ भने यो आन्दोलन चाहिँ विद्रोहको रूपमा परिवर्तन गरिन्छ।
हस्, धेरै धेरै धन्यवाद आफ्नो अभिमत जाहेर गर्नुभएकोमा।
Thank you so much. हस्, धन्यवाद।
हस्, धन्यवाद। एमसिसी किन गलत रहेछ?
यो हर कुरामा गलत छ, लिखितमा गलत छ। हामी तल परेर माथि उ बस्न यहाँ मेरो घरभित्र पाउँदैन नि, यो मेरो घर हो।
के के कुरामा गलत रहेछ भनिदिनुहोस् न, एक दुईटा पोइन्टहरू भनिदिनुहोस् न, के के कुरामा गलत रहेछ?
हजुर, यी पोइन्टहरू यत्रो म जान्दिनँ र पनि घातक छ।
एमसिसी घातक छ भन्ने लाग्यो तपाईँलाई?
यो अमेरिकाले काहीँ कुनै राष्ट्रमा भलो गरेको छैन। म सबै राष्ट्र घुमेर आइसकेको, यसले दलेका राष्ट्रमा यो मेरो नेपाली दाजुभाइ आज दलेर फलेको रहेछ, इन्डियाले चोक्टा खाएको रहेछ, इन्डियाले हड्डी तानेको रहेछ। यो पाउँदैन अब, नेपाली कोही पूर्वक छैन अब। यो तपभूमिमा बस्ने सबै बुद्धिजीवी हो।
भनेको आज प्रतिनिधि सभामा एमसिसी को बारेमा छलफल हुँदैछ।
हजुर, यो हुनै सक्दैन। 1 2 3 यदि भयो भने मानिसले नसके यसलाई शक्ति, दैवी शक्तिले पनि अमेरिका ध्वस्त हुन्छ, इन्डिया ध्वस्त हुन्छ।
तपाईँको जिल्ला कुन?
हामी जति शक्तिवादी छौँ नि, यहाँ छौँ देव, यही भूमिमा छौँ, तपभूमिमा छौँ। यस्तो अन्याय अत्याचार दुःखदेखि हामी सहनै सक्दैनौँ हामीहरू।
तपाईँ कुन जिल्लाबाट?
अति भयो। म मेरो घर तेह्रथुम हो, त्यो अहिले वर्तमानमा आएर बसेको।
तेह्रथुम। तपाईँका जनप्रतिनिधि सांसद को हुनुहुन्छ?
मेरो जनप्रति सांसद मैले एमालेलाई भोट हालेको मान्छे हो, तर म केपी ओलीलाई।
योगेश भट्टराई? केपी ओलीलाई भोट हाल्नुभयो?
हजुर, केपी ओलीकोमा हिजो अस्ति ज्ञापन पत्र पनि बुझाउन एउटा गएको थिएँ मैले। कस्तो भन्नुहुन्छ भने एमसिसीमा पटक्कै तपाईँ नलम्किनुहोस्।
म तपाईँलाई रोकेँ फेरि एकैछिन।
हजुर हजुर
हिजो केपी ओली प्रधानमन्त्री हुँदै गर्दा केपी ओलीले दर्ता गराएको एमसिसी आज गठबन्धन सरकारले टेबुल गर्यो।
हजुर हजुर हजुर
हिजो केपी ओली एमसिसीको पक्षमा हुनुहुन्थ्यो, आज प्रतिपक्षमा हुँदा उहाँ चाहिँ प्रतिपक्षमै हुनुहुन्छ, दोहोरो चरित्र देखाउनुहुन्छ।
हजुर,
तपाईँको सांसदलाई के भन्नुहुन्छ तपाईँले?
यो सही कुरो हो। दोहोरो भयो, नाटक भयो, डाँडामा गएर गीत गाएर यो राष्ट्र चल्दैन। मान्छेलाई झुकिएर अब झुकिँदैन, कोही लाटो छैन। यिनीहरूको दाइ हो, यिनीहरूको दाइँ हुन्छ सधैँ, जुगदेखिको दाइँ, आजको दाइँ होइन नि।
यदि अब केपी ओली एमसिसीको पक्षमा गए भने तपाईँले केपी ओलीलाई भोट हाल्नुहुन्छ कि हाल्नुहुन्न?
म पटक्कै 1 2 3 हाल्दै हाल्दिनँ।
केपी ओली बाहेक केपी ओलीको ठाउँमा अर्को एमालेको कोही उठ्यो भने हाल्नुहुन्छ कि हाल्नुहुन्न?
सही मान्छे नेपालको मुहार फेरिदियोस्, नेपालको हाल बसेको नेपाललाई उठाइदियोस्, यत्रो दोहन गरेकोलाई सास हालिदियोस्। यस्तो आउनु पर्यो मान्छे, एउटा मान्छे नै देव हो। तर अहिले कलि अन्तिम हो, विस्फोट हुन आँटेको छ, ढक्नी लाग्न आँटेको छ। यो ढक्नी लाग्न दिनु भएन।
भनेको अब तपाईँले हाम्रो होइन राम्रोलाई हेर्नुहुन्छ।
राम्रो राम्रो वीर पुरुष, वीर पुरुष आउनु पर्यो। सबैको भोग तिर्खा दुःख कष्ट हरण गर्न सक्ने मानव नै हो देवता। ढुङ्गामा गुम्बामा छैन देवता।
अन्तिममा सम्माननीय प्रधानमन्त्रीलाई के भन्नुहुन्छ?
अन्तिममा सम्माननीय प्रधानमन्त्रीहरू जति चलाउँदै आएका, यी चलाएका म राम्रो एउटालाई पनि देखिनँ। कटप लाल लाल स्याहीले कटप गर्दै मैले यही हातमा यिनीहरूको कान्टो पोहेको हो।
कोही पनि राम्रा छैनन्।
अब सास कहाँबाट फेराउँछन् त नेपाललाई? सधैँ दासी हुने, सधैँ भतुवा हुने, सधैँ भतुवा। यस्तो तपभूमिमा बसेर यस्तो खेल हुन्छ, नाङ्गो खेल। पलट अब नेपालीको वीर गोर्खालीको तात हो। अमेरिका होसियार, नभए यसको सत्यनाश गरिदिन्छु म गरिदिन्छु सत्यनाश यसको दैविक शक्तिले। यसलाई हतियारै होइन, म दैविक शक्तिले फाडिदिन्छु म। इन्डिया अमेरिका बेसी फुर्ती नगर्दा हुन्छ।
तपाईँ त त्यस्तो दैवी शक्ति छ?
म मसँग छ, एकपर छैन, तर तपाईँहरूको बजार हेरिरहेको छु म, के गर्दै हुनुहुन्छ, मानव भएर कस्तो चरित्र देखाउँदै हुनुहुन्छ।
के शक्ति छ त्यस्तो?
मेरो देख्ने दृष्टि आएको 33 वर्ष भयो, नभए त्योभन्दा उता म आलु थिएँ।
यो तपाईँले सम्माननीय प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूप्रतिको आक्रोश हो यो।
हजुर हजुर, अरू जति यहाँ चलाइरहेका छन् आफ्नो आफ्नो अङ्गमा बसेर सबै भुल भएको छ, सबै भुल भएको छ, आलु भएको छ। अब यसलाई परिवर्तन गरौँ। यस्तो तपाभूमिमा बसेर च्यान यस्तो गतिविधि देखाएर कहिले जुगदेखि सर्ने हौ गाँठी।
हस् हस्, धेरै धेरै धन्यवाद तपाईँले आफ्नो अभिमत जाहेर गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
हजुर हजुर।
हामीलाई थाहा छ ऋणमा गएको छ हाम्रो देशको आर्थिक अवस्था र एमसिसी आएको खण्डमा चाहिँ हाम्रो देशका नेताहरूलाई तहलाउँछन् कि भन्ने एउटा आश हो मेरो। र दोस्रो कुरा भनेको देशले चाहिँ आर्थिक मुहार फेर्छ कि भन्ने पनि एउटा आश छ, किनकि अमेरिकाले चाहिँ जतिखेर पनि पैसामा लगानी गर्छ होइन, हाम्रो देश चाहिँ एउटा कम्युनिस्टको एउटा धारणा बोकेर नेताहरू हिँडेका छन्, तर तिनीहरूले कम्युनिस्ट कुनै पनि हिसाबले लागू गर्न सकेको छैन। र कम्युनिस्टको सिद्धान्त हेऱ्यो भनेदेखि अहिले रसियाले जुन प्रकारले युक्रेनलाई एट्याक गरिरहेको छ त्यो पनि कम्युनिस्ट देश हो नि एउटा। तर हामीलाई चाहिँ के चाहिन्छ भनेदेखि देशमा शान्ति चाहिन्छ, देशको समृद्धि चाहन्छौँ हामी। त्यही भएर कारणले गर्दा यदि एमसिसी आएको खण्डमा हामीले चाहिँ रोजगार पाउँछ कि भन्ने मेरो एउटा आश छ। र त्यो एउटा नागरिकको हैसियतले म भन्छु कि एमसिसी चाहिँ हामीलाई अहिलेको अवस्थामा चाहिँ आवश्यक छ एमसिसी देशको।
देशको विकास र नेताहरूलाई तह लगाउने भनेर तपाईँले एमसिसी आओस् भन्ने चाहन्छ।
हजुर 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 हजुर।
हस्, धेरै धेरै धन्यवाद तपाईँको अभिमतको लागि।
बुझ्नुभयो नि, मैले त्यो सोध्न पाएँ नि तपाईँ।
म भन्छु उहाँलाई, ए भाइ, हामीले यो मतपत्र हामीले कलेक्ट गरेर हामी प्रधानमन्त्री कार्यालय लगेर बुझाउँछौँ।
मैले सुन्नुहोस् न दाइ, मैले प्रश्न तपाईँलाई सोधेँ होइन, त्यो सोध्ने मेरो हक अधिकार हो।
अधिकार छ, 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 अधिकार छ, अधिकार छ।
यो म यो सोध्नुको कारण के हो भन्दाखेरिमा हरेक नेपाली जनताले स्पष्ट भएर यो बुझेर हरेक नेपाली जनताले केही गर्नुभन्दा अगाडि कुरा पढ्ने, त्यो बारे बुझ्ने अनि मात्र यसको काम गर्ने। यसको विरोध सम्पूर्ण नेपाली जनताले गरिरहेको छु, मैले पनि गरेँ, बुझ्नुभयो? बा तपाईँ तातिरहनु भएको छ, सुन्नुहोस्, यसमा दिन रात लागेर एमसिसीको विरोध गर्ने र 6 दिन हिरासतमा बसेर
भयो के राजा?
आम नेपाली टेलिभिजनको आयोजनामा नमुना मतदान कार्यक्रममा सहभागी बनाउँ, आफ्नो मत जाहेर गरौँ।
हिजो बाहिर निस्किया मान्छे हो, बुझ्नुभयो? मैले
भाइ तिमीलाई मैले चिन्छु पनि, हाम्रा यी
आम नेपाली
प्रश्न सुन्नुहोस्, मैले प्रश्न के गरेको भन्दाखेरिमा यसलाई चाहिँ तलमाथि नहोस्, यो मत चाहिँ सही मान्छेले गनेर सही ठाउँमा पुगाउन सक्नुपर्छ हामीले।
पत्रकार पनि हाम्रो भाइ पनि सँगै लिएर किनभने होइन सही ठाउँमा बुझाउन सकियोस् भन्ने कुरा हो। भाइको कुरालाई मैले म टेलिभिजनको अध्यक्ष हो, हाम्रो अभियान हो होइन, त्यसमा फरक हुँदैन भाइ।
मैले त्यो सोध्न त पाएँ नि त दाइ, भोलि तलमाथि भएर अहिले कति टेलिभिजनहरूले होइन पैसा खाएर कस्ता न्युज फैलाएका थिए, त्यस्तो तपाईँले नगर्नुहोस् भन्ने हामीले आग्रह गरेको हो दाइ।
मजाले हो, एकदम एकदम भाइको विचारलाई मैले सम्मान गर्छु के, तिम्रो विचारलाई मैले सम्मान गरेको छु। ल उता हालौँ न, उतापट्टि बक्सामा। अब तपाईँलाई के लाग्छ भित्रको मैले त भन्न मिल्दैन नि होइन। म अब बाँडिरहेको गोप्य मतदान।
गोप्य मतदान जसले गर्छ त्यो गर्ने।
एमसिसी ठिक लाग्छ ठिकमा टिक लगाउनुहोस्, बेठिक लाग्छ बेठिकमा टिक लगाउनुहोस्। तपाईँ यो विषयमा स्वतन्त्र हुनुहुनेछ। तपाईँहरूलाई कसैलाई पनि।
होसियार होसियार होसियार।
देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन।
एमसीसी सम्झौता पारित गर्न खोज्ने काङ्ग्रेस मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। शेरबहादुर देउवा मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमाले भन्ने मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राष्ट्रघाती एमाले मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
संयुक्त जनआन्दोलन मोर्चाका संयोजक सीपी मैनालीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
राष्ट्र बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। राष्ट्र बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। होसियार, होसियार। राष्ट्र दलालहरू होसियार, होसियार, होसियार। राष्ट्र दलालहरू होसियार, होसियार, होसियार। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। देशका चोरहरू होसियार, होसियार। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। एमसीसी हामीलाई चाहिँदैन, देश बेच्न पाइँदैन। अमेरिकी दलालहरू खबरदार, खबरदार, खबरदार।
राष्ट्रघाती दलालहरू होसियार, होसियार, होसियार। राष्ट्रघाती दलालहरू होसियार, होसियार, होसियार। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। वैदेशिक हस्तक्षेप बन्द गर, बन्द गर, बन्द गर। वैदेशिक हस्तक्षेप बन्द गर, बन्द गर, बन्द गर। राष्ट्रघाती एमसीसी खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघाती एमसीसी खारेज गर, राष्ट्रघाती एमसीसी खारेज गर। वैदेशिक हस्तक्षेप बन्द गर, वैदेशिक हस्तक्षेप बन्द गर। जनताको एकता जिन्दाबाद, जनताको एकता जिन्दाबाद। सीआईएका दलालहरू होसियार, सबै खाले प्रतिक्रियावाद मुर्दाबाद, सबै खाले प्रतिक्रियावाद मुर्दाबाद। वीर शहीदहरू लाल सलाम, वीर शहीदहरू लाल सलाम। राष्ट्रघाती एमसीसी खारेज गर, राष्ट्रघाती एमसीसी खारेज गर। वैदेशिक हस्तक्षेप बन्द गर, वैदेशिक हस्तक्षेप बन्द गर। एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन। राष्ट्रघाती दलालहरू होसियार, राष्ट्रघाती दलालहरू होसियार। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद। वैदेशिक हस्तक्षेप बन्द गर, वैदेशिक हस्तक्षेप बन्द गर। राष्ट्रघाती एमसीसी खारेज गर, राष्ट्रघाती एमसीसी खारेज गर। नेकपा माओवादी केन्द्र जिन्दाबाद, दलालहरू होसियार, राष्ट्रघाती दलालहरू होसियार, राष्ट्रघाती एमसीसी खारेज गर,
बन्द गर, बन्द गर।
वैदेशिक हस्तक्षेप बन्द गर,
बन्द